Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो मेरो किचनबाट बक्खु लगाएर। आज हेर्नु ल आजको मौसम। आजको मौसम चाहिँ मैले यस्तो देखाउँछु क्या हजुरहरूलाई। ए हेर्नु त, जाडो भन्नाले त्यस्तो जाडो पनि होइन, गर्मी भनेर त्यस्तो गर्मी पनि है, गर्मी त होइन, त्यस्तो साह्रो जाडो पनि छैन अहिले होइन। अनि यो लास्ट, यो विन्टरको चाहिँ नि लास्ट जाडो भगाउनुलाई क्या यहाँनिर हेर्नु ल, जाडो भगाउने प्रोग्राम पो हुँदैछ त यहाँ त। हेर्नु न साथीहरू होइन, के गर्नु, आफूले यसरी मारेको भए त पाप पनि लाग्थ्यो होला, तर हामीले पनि यसरी नै उनीहरूले मारिराखेको किनेर ल्याउने हो नि त हामीले। अनि अब भगवान्को पालादेखि नै चलिआएको भन्छ होइन, अनि त्यस्तै छ, के गर्नु हेर्नु न। ए यहाँ यस्तो रेडी भयो, त्यहाँ एउटा रेडी हुँदैछ होइन, अनि यहाँ दुईवटा लडिरहनु भएको छ। अनि धेरै पछि हजुरहरूलाई मेरो सब्जीबारी हेर्नु न, लसुन लसुन त यस्तो पो भएको छ त यहाँ त। यहाँ त सानो सानो बोट पो देख्दो रहेछ, भुइँमा त फेरि ठुल्ठुलै छ, यहाँ चाहिँ किन सानो सानो देखेको क्या। अनि सब्जीहरू हेर्नु न, यहाँ कस्तो धेरै चराचुरुङ्गी आउँछ, अनि यसरी गरिदिइराखेको अस्ति नै। अनि अब चाहिँ बिस्तारै बिस्तारै अब यो जाडो कम्प्लिट गइसकेपछि त यो त यस्तो वात्तै पलाउँछ, यति धेरै हुन्छ नि त। यस्तो पो छ त हेर्नु न है, समय त यस्तो छ, समय बलवान छ, हामीले रोकेर रोक्न सक्दैनौँ। समय पन्छी हो खुल्ला यस्तो बन्धन बाँधेर बाँधिँदैन, नाटक भन्नुहुन्छ होला। ल उता हेर्नुहोस् लु, यतापट्टि आएर सब्जीबारी यत्रो यत्रो हुनुभएको छ उहाँहरू पनि बिचरा। हेर्नु त, सुँगुरको मासुमा पल्केर हौ, रायो साग लाएर झन् खाने हौ। रायो साग भन्ने बित्तिकै हामी नेपालीहरूको त पहिचानै जस्तो पो भएको छ त। रायो साग भनिसकेपछि त कस्तो मिठो हुन्छ नि त रायो साग त, कस्तो मनपर्छ मलाई। भन्नुपर्दा माछा मासुभन्दा सागसब्जी अति नै मनपर्छ मलाई, तर यो समयमा चाहिँ पिटिक्कै सागसब्जी नपाउने। हेर्नु त यस्तो छ मौसम अहिले यहाँको। ल हेर्नुहोस् त्यही रुखको त्यो हाँगा हाँगामा सबै कोपिला कोपिला भइरहेको छ, समर लाग्ने बित्तिकै फक्रिनुको लागि। अनि आज चाहिँ अलिक क्लाउडी क्लाउडी भइरहेको छ, तर जति जति हुनुपर्ने जस्तो जाडो त्यति जाडो चाहिँ छैन अहिले, धेरै नै अहिले चाहिँ जाडो हटिसकेको छ। तर यो मौसम भनेको चाहिँ कस्तो सिकसिक लाग्दो, फोहोर फोहोर जस्तो हुने के साथीहरू। हेर्नु न, यस्तै गरी बितिरहेछ हाम्रो चाहिँ दिनचर्या। हजुरहरू अब उतातिर पनि त अलिक त पहिलेको भन्दा गर्मी सुरु भइसक्यो होला होइन त। के भन्नु कसो गरी परे मोहिनीको माया जालैमा। टोड्याउ टोड्याउ। हेर्नुहोस् साथीहरू, यस्तो पो छ त। ल गुन्द्रुक हो कि सिन्की हो यो केही थाहा छैन। भद्रगोल छ यहाँनिर, कता हो कता, के के हो के के, यो यस्तो छ। अब यो मिलाउन पर्ने, ल्याउँदै थुपार्दै राख्दै ल्याउँदै थुपार्दै राख्दै गरेको गुन्टाहरू, थाङ्ना भोकटाहरू। ल हेर्नुहोस् यहाँ यस्तो भर्खर भर्खर सपिङ गएर आएको। सपिङ पनि के गर्नु त, थाङ्ना बुङ्ना अब धेरै महँगो महँगो किन्नलाई पनि गाह्रो छ, सस्तो पनि पाइँदैन अहिले, एकदमै भाउ बढेर सस्तो भने त कुनै चिज नै छैन, केही चिज नै छैन।
त्यस्तो पो भइरहेको छ त अहिले त। यहाँ हेर्नु न यस्तोहरू, यो के के हो यो पनि सामानहरू त्यस्तो पो छ। यहाँ के के हो यस्तो? थाकेर हैरान भइरहेको छ त। सपिङ गएर आएको, बाहिरको भिडियो चाहिँ किन बनाएन भन्नुहुन्छ होला। बाहिरको भिडियो पनि कति बनाउनु त नथिए। टाउन सेन्टर गएको ओरेको लुखुर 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 कुदी हिँडेको। त्यो भालाङ बुर्लुङहरू छ, बोल्दैन पनि, स्कुल किन नगएको भन्दाखेरि बोल्दै बोल्दैन, चल्दै चल्दैन, त्यस्तो खालको मान्छेहरू मात्रै भेटिन्छ त्यता। अनि त्यही भएर के बनाउनु भिडियो पनि धेरै भनेर नबनाएको। नेपालबाट मान्छेलाई विदेश कहिले जाउँ हुन्छ, विदेशबाट फेरि नेपाल कहिले जाउँ हुन्छ। अनि सर्लक्क आफ्नो जिउ ज्यान मात्रै लिएर जाउँ है भन्नु कहिले हुँदैन। के हो के हो थाङ्ना भोकटा त्यहाँ हेऱ्यो भने काम लाग्ने कुरा चाहिँ केही पनि हुँदैन, होइन? अनि फेरि यसरी समय माया मारेर अनि आराम रेस्ट पनि नगरिकन लुखुर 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 कुदेर सपिङ गर्नु छ भनेर गयो, गएर लिएको सामान नेपालमा लाँदाखेरि त कस्तो फेरि राम्रै नदेखिने, चाइनाले मार्केट लिएर होला। यहाँबाट लगेको सामानभन्दा त नेपालतिर पाइने सामान पो झालाक झिलिक झिलिक्कै राम्रो देखिने, अनि कस्तो मनै मरेर आउँछ कि। अनि च्या यस्तो सामान पो किनिएछ भने जस्तो हुने, त्यस्तो पो छ त। गाह्रो छ, असाध्यै गाह्रो, असाध्यै गाह्रो छ। भेनाजु हाँस्दै हुनुहुन्छ, किन हो? किन हाँस्नुभएको?
गाह्रो छ नि। अनि यो राजन श्रेष्ठको अर्को सेकेन्ड राजन श्रेष्ठ गुन्टामाथि।
आया।
राजन श्रेष्ठ को को देशमा त
बिचरा त्यो बाबुलाई त्यसरी नभन्नु। ऊ पनि मान्छे नै त हो नि, उसलाई पनि सामान चाहिएको थियो र पो त्यसरी गर्यो त। म पनि चाहिएर त हो नि, मलाई चाहिँ राजन श्रेष्ठ पो भन्नुहुँदैछ क्या भेनाले त। यस्तै छ साथीहरू, आज म चाहिँ थोरै हजुरहरूसँग यसो भेटघाट गर्नलाई मात्रै आएको। आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै छ। घर आएपछि भिडियो।
ए, अमुना राईबाट राजन श्रेष्ठमा नाम परिणत गरिदिन्छु है म। गुन्टामाथि।
अनि सबैजनालाई tata, bye bye, love you all, stay safe, take care, bye bye.
अब यो मेरो।